Guys, good morning. This is Barabise Sindhupalchok. Actually, खोला अनि झरनाको बिचमा छु म। अनि मैले बोलेको कुरा यहाँहरूले सुनिरहनु भएको छैन होला, किनभने यहाँ खोलाको आवाज पनि आइरहेको छ अनि झरनाको आवाज पनि आइरहेको छ। यो एकदम रोमाञ्चक यात्रा हो सिन्धुपाल्चोक, जहाँ कि अब मेरो जन्म पनि सिन्धुपाल्चोकमा भएको थियो। सिन्धुपाल्चोकको अनि यो बाह्रबिसे भेगमा आएको छु म, केही लोकेसन पनि हेर्न भनेर अनि फिल्ड भिजिट गर्न अनि केही सानो सानो फायर एक्सटिङ्ग्विसरको काम गर्न पनि आइरहेको छु म। अनि के छ, यहाँ त एकदम शीतल छ, चिसो चिसो आवाज लागिरहेको छ। अनि त्यो झरनाको त्यो जुन छिर्काहरू आइरहेको छ, यता देखाउन सक्छु, यहाँलाई देखाइरहेको छु। यो चाहिँ भोटेकोसी हो, भोटेकोसीको नदी किनारमा छु म। यतापट्टि भोटेकोसी पनि छ, हेर्नुहोस् उता पारिपट्टि घुमथाङ जाने बाटोहरू छ। एकदम पहाडै पहाड छ। उतातिर केही इमर्जेन्सी मर्मत गर्नु पर्यो भने मर्मत गर्नको लागि भनेर स्काभेटरहरू, डोजर पनि स्ट्यान्ड बाई छ होइन। नेपालको one and only द्वीप सिन्धुपाल्चोकको द्वीप स्कुल। फेरि यहाँलाई यो मनोमोहक झरना देखाइरहेको छु। नदीको बहाव तेज भइरहेको छ, रातभरि पानी परिरहेको छ। अब हेर्नुहोस्, फेरि झरनामा यहाँलाई लिएर जाँदैछु म। हेर्नुहोस्, यो निकै ठुलो थियो अलि अगाडि अझै निकै ठुलो थियो, अहिले यो घटेको हो। यो हावा आइरहेछ नि, यो भर्खर नुहाएको कपाल पनि हल्लाइरहेछ, लाइक त्यो झरनाको नै स्पिडले हो, त्यो तेजले गर्दाखेरि हल्का फुल्का आइरहेछ। अब यो बाइकलाई पनि फोटो खिच्न मन लाग्यो होला, यस्तो सिन देखेर भिडियो खिच्न मन लाग्यो होला, रोकिरहेको छु। फाइनली अब म यहाँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। पानी फेरि पर्न खोजिरहेछ। अब आजको यात्रा काठमाडौँको यात्रा, return back to Kathmandu. Okay, stay tune. यस्तै रमाइलो रमाइलो भ्लग्सहरू यहाँलाई देखाउने नै छौँ। Keep watching Roshan Kumar Vlogs.